आज तेरो कारणले फोकटको पिटै खानु पर्यो मैले। त्यसैले जबसम्म मेरो दुखाइ र थकान मेटिँदैन तबसम्म म तँलाई छोड्दिनँ।
प्लिज यस्तो नभन्नुहोस्। तपाईँले मलाई जिउनु न मर्नु गराए पनि मैले सबैको अगाडि तपाईँ राम्रो मान्छे हो, ऊ मेरो साथी हो भन्ने गरेकी छु। तर अहिले तपाईँलाई यो अवस्थामा कसैले देख्यो भने के सोध्छ?
यस्तो
नमस्ते दर्शकबिन, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकबिन आउनुहोस्, आजको यस भाग सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकबिन, तपाईहरुलाई यस सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा गर्न नभुल्नुहोला। अनि दर्शकबिन, हाम्रो यो रियाक्सन मात्र हो, कृपया पुरा भिडियो हेर्नको लागि त सञ्जीवनी इन्टरटेनमेन्टमा गएर हेर्नुहोला। आउनुहोस् दर्शकबिन हेरौँ।
कुनामा कसैले पनि देख्दैन। आइज,
दर्शकबिन हेर्नुहोस् त, साँच्चै त्यस धनेले रिमाको जिन्दगीलाई बर्बाद गर्ने भएको छ। अब के होला धेरै जम्मै।
तँसँग म थकाइ मेटाउन चाहन्छु।
धने प्लिज, आखिर तपाईँले मसित के चाहनुहुन्छ र आज मेरो अस्मितासँग खेल्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
तेरो कारण त्यो इन्द्रे भन्ने केटाको हातबाट मैले पिटाइ खानु पर्यो। सुरुमा त यसको बदला स्वरूप तँसँग म थकान मेटाउँछु, त्यसपछि तैँले मलाई सबैको अगाडि ऊ मेरो प्रेमी हो भनेर चिनाउने छेस्।
थुक्क पापी, तैँले भनिस् भन्दैमा मैले तेरो प्यास मेटाउनको लागि तैँले मलाई के सोचेको छस्?
चुप, चुपचाप मैले भनेको मान्छेस् कि सबैको अगाडि यो केटी कलेज नगइकन मसँग मोज मस्ती गरेर बस्ती भनेर हल्ला फैलाइदिए।
नाइ धने, नाइ, यस्तो नगर्नुहोस् प्लिज, यस्तो नगर्नुहोस्।
नानी,
दर्शकबिन, ती सबै त रिमाले त एक सपना वा सम्झेकी मात्र पो रहेछिन् त। अब के होला धेरै जम्मै।
नानी, के भयो नानी तपाईँलाई? किन यसरी चिच्याएको?
ल, मैले कति बेला चिच्याएर? सायद तपाईँले त्यस्तो लागेको मात्र हो भाउजू, तर मैले चिच्याएको छैन।
कतै तपाईँ कसैको कारणले केही अप्ठ्यारोमा त पर्नु भएको छैन नि?
नाइ, छैन त्यस्तो केही पनि।
हेर्नुहोस् है, त्यस्तो केही मनमा छ भने यसरी कुरा लुकाएर नराख्नुहोस्। यसरी मनमा कुरा लुकाएर राख्दा पछि तपाईँलाई नै अप्ठ्यारो र गाह्रो
साँच्चै दर्शकबिन, रिमाले ती सबै वास्तविक कुरा भने पनि त हुन्थ्यो नि त। बिचरी आफ्नो मनमा धेरै धेरै पीडा भए पनि ती सबै कुरा कसैलाई पनि भन्न सकेकी छैन। अब के होला धेरै जम्मै।
पर्न सक्छ। किनकि केही दिनदेखि तपाईँको चालामाला हेर्दाखेरि खासै राम्रो लक्षण देखेकी छैन मैले।
त्यो पापी धनेको कारण मेरो मनमा गाँठो परेको कुरा कसरी खुलाम भाउजू? यस्तो कुरा कसैलाई भनिस् भने सबैको अगाडि तेरो बेइज्जत गरिदिन्छु भनेको छ त्यो पापीले। त्यसैले सबैको अगाडि आफ्नो बेइज्जत हुनुभन्दा बरु आफै भित्रै भित्रै मर्नु नै राम्रो हुन्छ।
के भयो नानी, किन नबोल्नु भएको तपाईँ?
बोलिराखेकी छु त। अनि खै त शिशिर दाइ र आमा?
उनीहरू घाँस काट्न गएका छन्, तर तपाईँले मनमा ठुलो कुरा लुकाएर ठुलै गल्ती गर्दै हुनुहुन्छ नानी।
यहाँ छैन के भाउजू, बरु बस्दै गर्नुहोस् है, म बारीतिर गएर आउँछु।
छ्या, के भएको होला त नानीलाई? पक्कै पनि यिनले मनमा केही न केही डर
साँच्चै दर्शकबिन, अरू बेला राधाले नन्दलाई जस्तोसुकै व्यवहार गरे पनि अहिले त्यस्तो अवस्था हुँदै गर्दाखेरि राधाले एकदमै ख्याल वास्ता गर्दै आएकी छिन्। अब के होला धेरै जम्मै।
लाग्दो कुरा लुकाएरै राखेकी छिन्। होइन भने मान्छेको जातले यत्तिकै बसेर यसरी चिच्याउँदै चिच्याउँदैन। यस्तो देख्दा देख्दै यस्तो कुरालाई नर्मल सोच्ने त हुँदै हुँदैन।
बिचरी रिमा एकान्तमा आएर आँखाभरि आँसु बनाउँदै आत्तिँदै रोइआएकी छिन्। अब त्यसै समयमा त्यहाँ कविराज दाई पनि आएका छन्। अब के होला धेरै जम्मै।
होइन, रिमा यहाँ आएर किन यसरी रोइराखेकी छ? पक्कै पनि राधाले केही न केही भने जस्तो छ।
अहिले खेताला सेतालाको कुरा छोड, बरु यति भन, तिमी यहाँ आएर किन यसरी रोएकी?
यत्तिकै हो कि दाइ?
कस्तो यत्तिकै? मान्छेको जात त्यत्तिकै रुन्छन् र? मान्छेको जात रुने भनेको कि मनमा गहिरो चोट परेर हो कि त कसैले वचन लगाएर हो। अब मसँग केही कुरा नलुकाई भन, तिमी किन रोएकी?
ए यत्तिकै हो कि, खासमा मान्छे रोएपछि मन हल्का हुन्छ रे, त्यसैले रोएकी। अब त भयो।
तिमीले यस्तो भनेर यत्तिकै सुख पाउँदिनौ। सायद तिमीलाई राधाले केही न केही मन दुख्ने गरी भनी होला, होइन?
छ्या, बिचारी भाउजूलाई किन त्यस्तो सोच्नु भएको के तपाईँले?
अनि के त? हेर रिमा, उसको मुख अलि छुच्चो छ, त्यसैले पक्कै पनि तिमीलाई भाउजूले केही न केही नराम्रो भनेकै हुनुपर्छ।
भयो दाइ, अब यो कुरा छोड्नुहोस्। मलाई भाउजूले त्यस्तो नराम्रो केही भन्नुभएको छैन। बरु खेताला
हेर्नुहोस् त दर्शकबिन, रिमाले अझै पनि ती सबै कुरालाई लुकाएर अनेक बहाना बनाइरहेकी छिन्। अब के होला त हेर्दै जाऊँ है।
पाउनुभयो कि पाउनु भएन त?
अँ, भोलिलाई पाइयो। अनि राधा घरमै छ नि?
घरमै हुनुहुन्छ।
त्यसो हो भने तिमी पनि घरतिर हिँड, म राधासँग राम्रोसँग कुरा गर्छु।
के कुरा गर्ने दाइ राधा भाउजूसित?
जे कुरा भए पनि तिमी खुरुक्क हिँड न।
तपाईँ जाँदै गर्नुहोस्, म एकछिन बारीतिर पुगेर आउँछु। तर राधा भाउजूलाई नराम्रो केही नभन्नु होला है।
ल ल, तिमी पनि छिटो गरेर आऊ है।
हे भगवान, अब फेरि मेरो कारण दाइ भाउजूको झगडा त हुने होइन। अब के गर्ने होला त? घरमा जाम भन्ने सबैले एउटै कुरा सोधेर मन गरुङ्गो हुन्छ। बसन्ती दाई घरमा भएको भए सायद मैले आफ्नो मनका सबै कुरा बसन्ती दाईलाई सुनाउँथे होला। तर बसन्ती दाई काममा गएर घर नआएको पनि यतिका दिन भयो। आज यतिका दिनसम्म मेरो बसन्ती दाईलाई कसैले नराम्रोसित जाल बुनेर घरमा जानै मन नलाग्ने त गराइदिएको छैन।
अब उसलाई कसरी घर जान मन लाग्थ्यो त? हेर इन्द्रे, तिमीले भने अनुसार मैले बसन्तेलाई यसरी जाल बुनेकी छु कि बिस्तारै त्यो मान्छे मेरो माया जालमा फसेर संसार भुल्नेछ। त्यसपछि मैले त्यसलाई धोका दिएपछि तिम्रो बदला लिने सपना पुरा हुनेछ कि कसो?
तिमीले ठिक भन्यौ पूजा। बसन्तेले मधु र मलाई जसरी टाढा बनाएको थियो नि, त्यसको बदला मैले जसरी पनि लिनै पर्छ। त्यो बदलाको हतियार यति बेला मैले तिमीलाई बनाएको छु। अब यो हतियार मैले ताकेकै ठाउँमा छिट्टै लाग्नेछ।
दर्शकबिन, त्यस इन्द्रले बसन्तलाई हर समय र परिस्थितिमा किन सहयोग गर्यो भनेको त लास्टमा इन्द्रले बसन्तलाई फसाउनको लागि पो जाल बुनेको रहेछ त। हो दर्शकबिन, साँच्चै इन्द्रले यस बसन्तलाई एकदमै दुःख र फसाउने योजना बुनेको रहेछ। अब के होला त हेर्दै जाऊँ है।
यो कुरामा म ढुक्क छु।
मैले एउटा कुरा अझै पनि राम्रोसँग बुझेकी छैन। खासमा तिमीले बसन्तेसँग बदला लिन उसलाई काममा पनि लगायौ अनि मलाई 2 लाख दिने शर्तमा स्कुल सर गरेको बहाना बनाएर तिमीले मलाई गाउँमा बोलायौ। अब मसँग बसन्ते नजिक भएकै दिनबाट तिम्रो बसन्तेसँग बदला र प्रतिशोध सुरु हुनेछ। तर तिमी बसन्तेसँग आफै नजिक हुने कोसिस गरिरहेको छौ त।
कुनै पनि शिकार पासो खोज्दै आफै आउँदैन। उसलाई पासोमा पार्नको लागि पासोमा मिठा मिठा खानेकुरा राख्नुपर्छ। त्यसैले मैले बसन्तेलाई पासोमा पार्न उसलाई सहयोग गरेको छु र मिठा मिठा कुरा गरिरहेको छु।
बाफ रे, इन्द्र त साँच्चीकै सप्रियो र सुध्रियो भनेर त साँच्चै इन्द्र त कति पनि सुध्रेको रहेनछ। साँच्चै अब इन्द्रले बसन्तेको जिन्दगीमा निकै ठुलो समस्या ल्याउने देखिएको छ है। दर्शकबिन हेर्दै जाऊँ है, अब के होला त।
यो सब मैले पासोभित्र राखेको मिठो खानेकुरा हो। बस तिमीले यति कुरा बुझे हुन्छ।
ठिक छ, तिमीले दिमाग लगाउन खुब जानेका रहेछौ, तर यो भन्दा सजिलो तरिकाले उसँग तिमीले बदला लिन पनि त सक्थ्यौ होला नि।
यदि उसित मैले सजिलै बदला लिन सक्थेँ भने तिमीलाई 2-2 लाख रुपियाँ दिएर प्रयोग गर्नु पर्थ्यो र? अन्तिममा मसित कुनै पनि विकल्प नभएर यो सब गरेको हुँ पूजा।
हुन्छ, अहिलेलाई म जान्छु, फेरि भेट्दै गरौँला।
हुन्छ जाऊ, तिमीलाई मैले 1 लाख रुपियाँ दिइसकेको छु। बाँकी पैसा तिमीसँग बसन्ते बाँच्नै नसक्ने भएपछि र तिमीले उसलाई धोका दिएपछि पाउँछौ।
हस् इन्द्रे, मलाई तिम्रो विश्वास छ, अहिलेलाई जान्छु।
हस् जाऊ।
दर्शकवृन्द, त्यस इन्द्रले त बसन्तेलाई सहयोग गर्नु र उसको अगाडि ठिक्क पार्नुको बदलाको भाव लिएर पो रहेछ। अब के होला हेर्दै जाऊँ है।
अब बिस्तारै मेरो खेल सेमी फाइनलमा जाँदैछ। जब त्यो बल पूजाको खुट्टामा आउनेछ, त्यो बल सिधै मतिर पास गर्नेछ। त्यसपछि मैले सिधै गोल हानेर बसन्तेसँग बदला लिने सपना पुरा गर्नेछु।
राधा, ए राधा, बाहिर आइज त।
अँ भन्नुहोस्, किन यसरी चिच्याउँदै बोलाउनु भएको?
तैँले रिमालाई के भनेको थिइस्?
ल मैले के भनेकी छु र? मैले त केही पनि भनेको छैन त।
तैँले केही नभनेको भए उता तलतिर गएर किन रिमा रोएर बसेकी छ त?
तपाईँको बहिनीलाई एकचोटि राम्रो धामी झाँक्रीकोमा लगेर देखाउनुहोस्। मैले उनको चालमाल बुझे अनुसार खासै निको चाला देखेकी छैन नि।
के भएको देखेकी थिइस् र तैँले?
के भएको देख्नु नि, भर्खरै यहाँ बसेर बेसरी आत्तिँदै एक्लै चिच्याउँदै थिइन्। म भित्रबाट आएर के भयो, किन यसरी चिच्याएको भनेर सोधेको त यत्तिकै बाहिर हिँडी। फेरि अहिले उता गएर रोएकी हो भने केही न केही उसलाई पक्कै भएको छ।
खै के हो के हो? अनि खै त आमा र शिशिर?
खै घाँस काट्न गएका थिए, अझै आएका छैनन्। अनि खेतालो पाइयो त?
अँ, बल्ल बल्ल पल्लो गाउँ पुगेपछि 3-4 जना पाएको छु क्यारे।
ल ल, खेतालो भन्दा पनि आफ्नो बहिनीको रेखदेख गर्नुहोस् है। यो पाराले त बहिनी साँच्चीकै बौलाउन सक्छ। बरु बसन्तेलाई बोलाएर हुन्छ कि भेटेर हुन्छ, बहिनीको बारेमा सबै कुरा भन्नु पर्यो।
खै के गर्ने के गर्ने, ह्या छोड्दे यो कुरा। बरु केही खाजा साजा बनाएको भए खाना दे न मलाई, साह्रै भोक लागेको छ।
ल ल, आउनुहोस् न त खाजा खान।
हिँड्न त।
बसन्ते, के गर्दैछौ तिमीले? खाजा खायौ त?
अँ, खाइसकेँ।
अनि खाजा खाने बित्तिकै किन काम गरेको त? एकछिन आराम गर्नुपर्छ नि त।
म यहाँ काम गर्न बसेको मान्छे हो, आराम गर्नको लागि
दर्शक, यता पूजाले बसन्तेलाई फसाउनको लागि र आफ्नो माया जालमा पार्नको लागि एकदमै प्रयास गरिरहेकी छिन् है। अब के होला हेर्दै जाऊँ है।
त घरमा गएर आमासित अनि आफ्नो परिवारसित बसे भइगयो त।
ल ल, धेरै नाटक नगर, एकछिन आराम गरेर काम गरे पनि केही फरक पर्दैन।
आखिर पूजा मिसले मेरो यति धेरै किन ख्याल राख्नु भएको होला त? म जस्तो घरमा हली बसेको मान्छेलाई यति धेरै पढे लेखेको मान्छेले यसरी ख्याल राख्नुको पछाडि भित्रभित्रै केही रहस्य त लुकेको छैन? धेरै रहस्यहरू लुकेका हुन सक्छन्। त्यसैले कोही मान्छे नजिक भयो भन्दैमा उसित धेरै नजिक हुने कोसिस नगर। के थाहा, कोही मान्छे नजिक हुने बहाना गरेर तँलाई पासोमा पार्नका लागि पासोभित्र चारो पो हालेको छ कि? तर पूजा मिस त धेरै पढे लेखेको मान्छे हो। यति धेरै पढेको मान्छेले कसैलाई नराम्रो सोच्न सक्छ होला त? किन नसक्नु? मान्छेको नियत बुझ्नको लागि सुरुमा उसको मनभित्र पस्न सक्नुपर्छ। तर यो संसारमा आजसम्म कोही पनि मान्छे कसैको मनभित्र पस्न सकेका छैन। त्यसो हो भने यो संसारमा मैले कसको विश्वास गरौँ त? कहिलेकाहीँ हिँड्दा हिँड्दै आफ्नै खुट्टा चिप्लिएर पनि लड्छ मान्छेको जात। त्यसैले हिँड्दा हिँड्दै जब आफ्नै अङ्गले त साथ दिन सक्दैन, आफ्नै अङ्गको त विश्वास हुँदैन भने अरू कसको विश्वास गर्छस् त? त्यसो भए म पूजा मिससित नबोलौँ त? सकेसम्म नबोल। यदि बोल्नै परे पनि आवश्यकता अनुसार मात्रै बोल, किनकि मान्छेको जात कोही पनि कसैसित यति चाँडै नजिक हुन सक्दैन। अहिले तँसित पूजा मिस यति चाँडै नजिक हुनु भनेको उसको मनभित्र केही न केही स्वार्थ र केही न केही कुरा लुकेको पनि त हुन सक्छ, जसको कारणले गर्दाखेरि पछि तँलाई कहिले जिन्दगीभरि उठ्नै नसक्ने गरी लड्ने दिन आउन सक्छ।
दर्शक, साँच्चै बसन्ते फस्नै लागेको बेला बसन्तेको आफ्नो छाया आएर बसन्तेका ती सबै कुरा सम्झाएर गएको छ। दर्शक पनि आज बसन्तेले पूजा नजिक हुनुको र पूजाले यति धेरै ख्यालवास्ता गर्दै आएको कुराले बसन्ते एकदमै अचम्मित भएर आफ्नो छायासँग विभिन्न कुरा गरेका छन्। दर्शकवृन्द, अब के होला हेर्दै जाऊँ है।
ठिक हो, पूजा मिस यहाँ आएदेखि नै म मसित नजिक नजिक हुँदै जानुभएको छ। म एउटा हलीसित यसरी नजिक हुनुमा केही न केही रहस्य त पक्कै लुकेको छ। त्यसैले यो कुरालाई मैले पक्कै पनि ख्याल राख्नुपर्छ। यदि यो कुरालाई ख्याल राखिनँ भने मलाई झन्भन्दा झन् अप्ठ्याराहरू आउन सक्छन्। अब मैले त्यसो गर्न हुँदैन। पूजा मिससित अब म नजिक हुँदिनँ।
हो दर्शकबिन, साँच्चै बसन्तेले आफ्ना मनका ती सबै कुरालाई विचार गरेर आफ्ना ती सबै कुरा राम्रोसँग निहालेका छन् है। अब के हो हेर्दा
ल, तिमीलाई एकैछिन बस भनेको सुनेनौ? बस के एकछिन बस। तिमीलाई बस्न डर लाग्छ हो? किन डराएको तिमी? हेर त, घरमा ठुलबुवा ठुलीआमा पनि हुनुहुन्न, अनि तिमी यत्तिकै डराएर हुन्छ त?
पूजा मिस, खासमा तपाईँले मसित यस्तो कुरा किन गर्नुभएको भन्नुहोस् त?
किनकि म चाहन्छु सकेसम्म तिमीलाई आराम मिलोस्, अनि यो घरमा तिमीलाई काम गर्ने मान्छे जस्तो गराएर होइन, यो घरको सदस्य जस्तो गराएर राख्न चाहन्छु।
तपाईँले मेरो लागि यति सोचिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। तर बिन्ती छ, सकेसम्म अबदेखि मसित यसरी नजिक नजिक नभइदिनुहोस्।
किन म तिमीसँग नजिक हुँदा तिमीलाई ठुलबुवा र ठुलीआमासँग डर लाग्छ हो?
डर त लागिहाल्छ नि।
डराउनु पर्दैन। यदि तिमीलाई ठुलबुवा र ठुलीआमाले कामबाट निकाले भने तिम्रो साथमा म छु।
छ्या, यस्ता वाहियात कुरा मसित नगर्नुहोस् के।
अनि कस्तो कुरा गर्ने त?
सकेसम्म तपाईँ मसित यसरी नजिक नजिक भएर नबोल्नुहोस्। यसरी नजिक नजिक भएर बोल्दै जानुभयो भने कुनै दिन समयले अर्कै मोड पनि लिन सक्छ।
जस्तो सुकै मोड लियोस्, तर एउटा साथी अर्को साथीसँग नजिक भएर बोल्दा केही फरक पर्दैन, बुझ्यौ?
बुझेँ, तर यस्तै हो भने आफ्नो इमानलाई दाउमा राखेर लामो समयसम्म म यहाँ काम गरेर बस्न सक्दिनँ।
छ्या, तिमीले त के के सोच्छौ सोच्छौ। भयो, धेरै नसोच, बरु के काम गर्दै थियौ गर न त।
हुन्छ।
बसन्ते, बसन्ते,
हजुर।
भित्र आऊ न, आऊ न आऊ।
लु दर्शकबिन, बसन्तेको साहु र साहुनी पनि आइन है। अब के हो हेर्दा
पूजा, पूजा,
ए, तपाईँहरू आउनुभयो?
आयौँ छोरी। अनि खै त बसन्ते?
भित्र छन्।
के गर्दैछ त्यसले भित्र?
केही बेर पहिले बारीबाट आएर बिस्तारा मिलाउँछु भन्दै थिए, बिस्तारा मिलाउँदै होलान् नि।
अनि तिमीले चाहिँ के गर्दै थियौ त?
मैले पनि बसन्तेलाई बिस्तारा मिलाउन सहयोग गर्दै थिएँ।
घरमा काम गर्न बसेको मान्छेसँग सँगै बिस्तारै मिलाउँदा तिमीलाई अलिकति पनि लाज लागेन?
छ्या, तपाईँले त कस्तो नराम्रो सोच्नुहुन्छ क्या ठुलबुवा। एउटै घरमा बस्ने मान्छेलाई साथीको भावनाले सहयोग गर्दाखेरि के नराम्रो हुन्छ त?
साथी साथी भनेर नजिक हुँदै गयो भने त्यो सम्बन्ध धेरै माथि पुग्न सक्छ। त्यसैले विचार गरेर अगाडि बढ। मैले त के भनौँ तिमी जस्तो पढे लेखेको मान्छेलाई।
छ्या, तपाईँले पूजालाई किन यस्तो नराम्रो सोच्नुहुन्छ के? पूजा हामीभन्दा धेरै बुझ्ने मान्छे हुन्। उनलाई के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ नि सबै थाहा छ।
यस्तो कुरामा पढे लेखेको मान्छे र सबै कुरा थाहा छ भनेर हुन्छ? भोलिका दिनमा मेरो भाइले काम गर्ने केटोसँग मेरो छोरी नजिक भएकी छ अरे भनेर सुन्ने भने के हुन्छ?
मैले त्यस्तो दिन आउन कहिले दिने छैन
साँच्चै दर्शकबिन, पूजाको ठुलोबाले त एकदमै राम्रो पूजालाई सम्झाइरहेका छन् है। अब के होला हेर्दै जाऊँ त।
ठुलोबुवा, तर तपाईँले यत्रो तिल जत्रो कुरालाई किन पहाड जत्रो बनाएर सोच्नुहुन्छ क्या?
मैले त्यस्तो सोचेको होइन, तिमीलाई बेलैमा सचेत गराउन मात्र खोजेको हुँ। अनि तिम्रो स्कुलको जागिर के भयो त?
खै फोन गर्छु भनेको थियो, फोनै आएको छैन।
त्यस्तो भनेर हुन्छ त? आफू एकचोटि स्कुलमा गएर बुझ्न सक्दिनौ?
बरु आज स्कुल जाऊ, एकपटक सबै कुरा राम्ररी बुझेर आऊ।
आजै किन जान पर्यो र? भोलि गए पनि त हुन्छ नि।
तिमी चुप लाग। यस्तै गरेर बस्ने हो भने जागिर यत्तिकै हुन सक्छ। त्यसैले समयमै आफू गएर सबै कुरा आफैले बुझ्नुपर्छ।
ठिक छ नि त। के गर्छौ त पूजा? एकचोटि स्कुलमा पुगेर आउँछौ कि?
हुन्छ, अब तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने म गएर बुझेर आउँछु नि त।
जाऊ न त त्यसो भए।
हस्, म पुगेर आउँछु।
खोइ त बसन्ती, भित्र के गर्दैछ? बाहिरै निस्किँदैन त।
बिचराले काम गर्दै होला नि।
खै बोलाउ त।
बसन्ती, ए बसन्ती, बाहिर आऊ त।
हजुर। ए तपाईँहरू आउनुभयो?
हामी त अघि नै आएको, त भित्रबाट बाहिरै निस्किँदैनस् त, के गर्दै थिइस्?
पूजा मिसले एकैछिन भित्र बिस्तारा मिलाउन आऊ भनेर बोलाउनु भएको थियो, त्यही भएर बिस्तारा मिलाउँदै थिएँ मैले।
बिस्तारा मिलाएर राख्ने काम तेरो हो, तर काममा किन पूजालाई सँगै लगाउँछस्?
अनि मैले पूजा मिसलाई काममा सघाउनुहोस् भनेर कहिले भनेको छु र?
त्यसो हो भने भित्र पूजासँग बिस्तारामा किन सँगै थिइस्?
त्यो त मलाई थाहा छैन, पूजा मिसलाई सोध्नुहोस् न।
भयो क्या अब यो बारेमा तपाईँले धेरै किचकिच नगर्नुहोस्। अनि बिस्तारा मिलाएर सकिस् त?
अँ सकेँ।
त्यसो हो भने बारीतिर के काम छ गएर हेर।
दर्शकवृन्द, पूजा त्यसरी बसन्तेको नजिक हुँदै गएपछि पूजाको ठुलोबा र ठुलो मम्मीले पनि शङ्का गर्न थालेका छन्। दर्शकवृन्द, अब पूजाको ठुलोबा र दर्शकवृन्द, अब पूजाको ठुलोबाले पूजालाई आफ्नो घरबाट निकाल्ने कि त बसन्तेलाई आफ्नो घरबाट निकाल्ने सोच बनाएका छन्। अब के होला त? यो उक्त भाग हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को दिनको लागि प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।